मकैबारी युट्युब च्यानल। तपाईले मेरो अघिल्लो भागमा हेरिसक्नुभयो होला, कोरोना चाइना इन्डियाको बाटो हुँदै नेपालमा छिरिसकेको छ। मकैबारी युट्युब च्यानल कोरोनासँग प्रत्यक्ष लाइभ इन्टरभ्यू लिँदैछ, हेर्दै गर्नुहोला। कोरोनाजी स्वागत छ, प्लिज आइदिनुहोस्।
Thank you.
ग्रहण गरिदिनुहोस्। केही लिनुहुन्छ?
थोरै पानी पिउनु मन लाग्यो।
पानी यहाँ छ, लिनुहोस्।
Thank you. चिसो पानी खुवाउनु भयो, मिठो लाग्यो।
तपाईसँग दुई चारवटा प्रश्नहरू गरौँ है त।
ओके।
तपाईँ चाइनामा उत्पादन हुनुभयो, इन्डिया र इन्डियाको बाटो हुँदै नेपालमा किन छिर्नुभयो?
मलाई नेपालको अलिकति माहौल चाहिँ खराब लाग्यो, त्यही भएर छिरेँ।
भनेपछि तपाईँ नेपाललाई तहस नहस पार्छु भनेर छिर्नु भएको होइन त?
सायद भने जस्तो भएन भने हुन्छ पनि।
तपाईँ कसरी र किन उत्पादन हुनुभयो?
मानिसले खानेकुरा चिनेन, एक आपसमा आफन्तजन चिनेन, भिडभाडमा कसरी बस्ने, कसरी टाढा ग्याप मेन्टेनेन्स गर्ने त्यो चिनेन, त्यही भएर म चाहिँ उत्पन्न भएको।
भनेपछि मान्छेहरूले आफ्नो मान्छेलाई चिनेन, खानेकुराहरूलाई चिनेन, सरसफाइ गरेन भनेर तपाईँ चाहिँ नेपालमा छिर्नुभयो। भनेपछि नेपालीहरूलाई तपाईँले यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने सिकाउन चाहनुहुन्छ?
त्यति मात्रै हो।
तपाईँ अब नेपालमा मात्र होइन विश्वबाट कहिले र किन र कसरी हराउनुहुन्छ ल भनिदिनुहोस् त एकचोटि।
मान्छेले खानेकुरा चिनेर खायो भने, ग्याप मेन्टेनेन्स गर्यो भने, आफन्तजन चिन्यो भने, सबै कुराको राम्रो मेलमिलाप गर्यो भनेदेखि म छिट्टै जान्छु।
के लाग्छ हिजो आज नेपालीहरू तपाईँले भनेको कुरा मानिरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
पहिलाको भन्दा केही पर्सेन्ट सुध्रिए जस्तो देखाएको छु।
तर नेपालमा त दिन प्रतिदिन 100को दरले बढिरहेछ नि त कोरोना। तपाईँको आफन्तजन कोरोनाको तपाईँको भाइरसहरूले त नेपालीलाई छोइरहेको छ नि त।
उनीहरूले मैले सोचे जस्तो चाहिँ गरेका छैनन्, त्यही भएर यस्तै।
तपाईँले सोचिरहेको के छ अनि तपाईँको भइरहेको के छ त नेपालमा?
अब जुन ग्याप मेन्टेनेन्स गर्ने, आफन्तजनहरू चिन्ने, खान पर्ने कुराहरू सरसफाइमा ध्यान गऱ्यो भनेदेखि अरू केही पनि छैन, त्यति नै हो।
तपाईँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष कहिले जानुहुन्छ त नेपालबाट?
सोचे जस्तो भयो भने बेलैमा फर्किन्छु, नत्र भने यतै घरजम गर्छु।
हस् त, हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो कोरोनाजीले, धन्यवाद छ। जनताहरूले के सुन्न चाहनुहुन्थ्यो, के देख्न चाहनुहुन्थ्यो र के सोच्नुभयो उहाँको इन्टरभ्यू हेरिसकेपछि? दर्शकबिनहरू, कोरोनाले भनिसक्नु भएको छ नेपालबाट मात्र होइन म विश्वबाट जान्छु। यदि मान्छेले आफ्नो मान्छेलाई चिन्यो भने, खाना खानेकुरामा यो कुरा खानुपर्छ यो कुरा खानु हुँदैन भनेर चिन्यो भने र सरसफाइमा ध्यान दियो भने कोरोना म छिटो नै जान्छु भनिसकेको छ। मेरो युट्युब च्यानल मकैबारीलाई मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।